निकै नै उत्साहवर्धक, आकर्षक बधाई तथा शुभकामना कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित सहयोद्धा कमरेड योगेश भट्टराई, प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचित सबै मान्य सदस्य कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, यो कार्यक्रमको बारेमा पहिला मैले पहाडीजीले बोल्दै गर्दा म आइपुगेँ र अनि कमरेड हरिबोल गजुरेलले र पछि कमरेड योगेश भट्टराईले बोलिसक्दा बोल्नुपर्ने कुरा जति बडो कलात्मक र मार्मिक ढङ्गले यहाँ प्रस्तुत भइसक्यो हुनाले म चाहिँ बढी थप बोलेर असाध्यै सुन्दर भइसकेको झन् बिग्रिने हो कि भन्ने मलाई डर लागेको छ। तपाईँहरू सबै यति धेरै उत्साहित भइसक्नु भएको छ। अझ खास गरी कमरेड योगेश भट्टराईले त बडो प्रतीकात्मक पनि, कलात्मक पनि, मार्मिक पनि ढङ्गले वाम गठबन्धनको बारेमा, पार्टी एकताको बारेमा, निर्वाचन र देश निर्माणको बारेमा, यसको ऐतिहासिक महत्त्वको बारेमा कुरा राखि नै सक्नु भएको छ। म त 100% मेरो समर्थन भनेर हिँडौँ जस्तो लागेको छ, किनभने मनकै कुरा र हामीले सोचेकै कुरा उहाँले राख्नु भएको छ। म यस सन्दर्भमा आजको यो कार्यक्रममा केही ढिलो भएकोमा त थोरै म तपाईँहरूसँग क्षमा प्रार्थी पनि छु। हुन त हामी कार्यक्रममै थियौँ, कार्यक्रममा कमरेड केपी ओली र म बोल्दै गर्दा केही ढिला हुन गएको हो, तपाईँहरूलाई थोरै नमिठो भयो। तर फेरि यहाँ तपाईँहरू जुन उत्साहको साथ बसिराख्नु भएको छ र यो कार्यक्रम अब बिस्तारै समापनतिर जाँदैछ, यो उत्साहपूर्ण कार्यक्रमको आयोजनाको निम्ति म दुवै सम्पर्क मञ्चका आयोजक कमरेडहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरू सबै यहाँ उपस्थित कमरेडहरूलाई पार्टी एकता संयोजन समितिको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मलाई खुसी कुन अर्थमा आज लागेको छ भने सिन्धुली जिल्ला आफैमा नेपालको राजनैतिक आन्दोलनको इतिहासमा पनि एउटा विशिष्ट महत्त्व राख्ने जिल्ला हो। कम्युनिस्ट आन्दोलनको इतिहासमा पनि यसको विशिष्ट पहिचान र भूमिका स्थापित भएको जिल्ला हो र अहिले फेरि एउटा नयाँ पहल, एउटा नयाँ अभियान सञ्चालन, पार्टी एकताको, कम्युनिस्ट एकताको यो सञ्चालनको क्रममा पनि सिन्धुली जिल्लाले अग्रणी भूमिका खेलिसकेको मैले महसुस गरेँ। यो कार्यक्रम मार्फत तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु र आउने दिनका निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सिन्धुलीले आफ्नो ऐतिहासिक भूमिकालाई फेरि एउटा नयाँ उचाइमा उठाएको मैले महसुस गरेँ। तपाईँहरूले जसरी पार्टी एकताको निम्ति नेताहरूलाई र देशको स्थायित्व र समृद्धिको निम्ति एउटा नयाँ क्रान्तिको निम्ति तपाईँहरूले जसरी एउटा सन्देश दिनुभएको छ त्यो धेरै ठुलो छ भन्ने मलाई महसुस भएको छ। यसको निकै ठुलो अर्थ छ। कमरेड भट्टराईले जे भन्नुभयो त्यो धेरै ठुलो कुरा पनि भन्नुभयो र त्यो हामी सबैले आत्मसात गर्नै पर्ने कुरा भन्नुभयो। म के मात्रै भन्न चाहन्छु भने हिजो जनयुद्ध सुरु गर्दा र जनयुद्ध अगाडि बढाउँदै गर्दा प्रतिक्रियावादीहरूमा त्यति ठुलो खैलाबैला थिएन। हुन त हजारौंको बलिदान भयो त्यसमा। गणतन्त्रसम्म देश ल्याउनको लागि 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, 19 दिनको आन्दोलन हुँदै हामी जहाँ आइपुग्यौँ त्यसको महत्त्व आफ्नो ठाउँमा छ। तर अहिले हामी पार्टी एकता गर्छौँ, अब कम्युनिस्टहरूले एउटै केन्द्र बनाउँछौँ भनेर सङ्कल्प गरेपछि र हामी वाम गठबन्धनबाट साझा घोषणा र साझा उम्मेद्वार बनाएर देशव्यापी रूपमा निर्वाचनमा जान्छौँ भन्दा जुन रेक्टर स्केलको भूकम्प प्रतिक्रियावादी कित्तामा गएको छ, त्यो जनयुद्धभन्दा ठुलो छ। यस विषयमा भट्टराईजीले बडो मार्मिक कुरा भन्नुभयो भन्ने मेरो ठहर छ। हिजोका हाम्रा क्रान्ति र आन्दोलनका बारेमा पनि विश्व स्तरबाट अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने थुप्रै विषय त छन्। नेपालको इतिहासको कुरा गर्ने हो भने अङ्ग्रेजसँगको युद्धदेखि थुप्रै थुप्रै त्यस्ता ऐतिहासिक घटनाक्रमहरू छन् जसले नेपाललाई विश्वभरि निरन्तर सोच्नुपर्ने बनाएकै छ। गौतम बुद्ध जन्मेको देशको रूपमा शान्तिको एउटा सन्देश त्यो कहिल्यै नमर्ने गरी त्यो बलि नै राखेको छ त्यो ज्योति। तर अहिले हामीले जे गर्न खोजेका छौँ देशमा राजनैतिक स्थायित्वको निम्ति र समृद्धिको निम्ति एउटा नयाँ युगतिर नेपाललाई लैजानको निम्ति, नेपालको राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको निम्ति, जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्नको निम्ति हामीले ऐतिहासिक कदम चाल्न साहस गर्नै पर्दछ। यो ऐतिहासिक अवसर हो। यो अवसर गुम्यो भने देश फेरि एउटा ठुलो दुर्घटनामा र नेपाली जनताले फेरि लामो समयसम्म दुःख पाउने खतरा छ भन्ने निष्कर्षको साथ यो एउटा युगमा एकचोटि आउने अवसर जस्तो हो, यो पटक पटक आउने अवसर होइन। यो अवसर गुमायौँ भने हामी नेताको हैसियत हाम्रो गुम्नेछ र हामीले र आउने पिँढीले र इतिहासले हामीलाई धिक्कार्नेछ भन्ने निष्कर्षमा कमरेड केपी ओली र म पुगेकै हुँ। त्यो निष्कर्षसहित जब हामीले घोषणा गर्यौँ सहमति पत्र, तपाईहरुलाई थाहा छ, त्यसले देशभित्र देश बाहिर विश्वभरि एउटा नयाँ तरङ्ग, एउटा नयाँ बहस, एउटा नयाँ जिज्ञासा, एउटा नयाँ भावना पैदा गराएको छ। हामीले यसलाई सफल गर्नै पर्दछ र त्यसपछि हुनेवाला के छ भने नेपालको बारेमा अध्ययन गर्न, नेपालको वामपन्थी आन्दोलन र कम्युनिस्ट आन्दोलनको अनुसन्धान गर्न र नेपालमा हामीले 5 वर्षमा गर्ने विकास, समृद्धि र सुशासनका हाम्रा कार्यहरू चाहिँ विश्वभरि, नेपालको लागि मात्रै होइन, यसले विश्वभरि पनि एउटा शक्तिशाली वैचारिक सन्देश, शक्तिशाली राजनैतिक सन्देश दिनेछ। र नेपालको उदाहरण 2600 वर्ष अगाडि गौतम बुद्धको कुरा र अहिले 21औं शताब्दीमा हामी नेपालका कम्युनिस्टहरूले गरेको कुरा विश्वभरिको निम्ति अध्ययन अनुसन्धानको विषय हुनेछ। यदि हामीले यसलाई सफल पार्न सकेनौँ भने योभन्दा बढी दुर्भाग्यपूर्ण कुरा फेरि केही पनि हुने छैन नेपाली कम्युनिस्ट आन्दोलनको, नेपाली राजनीतिक आन्दोलनको भनेर त्यो सङ्कल्पसहित मैले धेरै ठाउँमा भनेको छु। हामी फर्किने हुन्छ नि, त्यो आफू अगाडि बढिसकेको ठाउँबाट फर्किने पुल या ठाउँ भत्काएर अगाडि बढ्या हो, फर्किने ठाउँ छैन हामीलाई। हामीले फर्किने पुल भत्काएका।